तर उसको रिस देखाएको छैन, यस्तो झनक्कै रिसाएर एकैचोटि पारो त 100 प्लस 100 कटाइदिन्छ।
ए।
छोरा मान्छेहरू चाहिँ त्यो पहिला एकदमै त्यस लुदै हुन्छ नि एउटा समयमा, अनि मोटो मोटो हुँदै गएपछि अलिअलि राम्रो देख्दो रहेछ क्या, त्यो पनि होला।
उम्, त्यो पनि हो। ल बुद्धि दाईको बारेमा अलिकति भन्नुहोस् त।
बुद्धि तामाङ, बुद्धि दाइ त मैले यहाँ हेर्दा हेर्दै भन्दा भन्दा अगाडि दर्शकले भनिदिन्छ होला हेड भनेर। बुद्धि तामाङ सुरुदेखि नै हामी सँगसँगै भएको, मण्डला लगभग हामीले सुरु गर्दादेखि नै हामी तिनजना पछाडि दया म राजन पछाडि जोडिएको बुद्धि हो।
अँ, उम्, उम्,
अनि बुद्धि चाहिँ पहिल्यैदेखि एकदमै क्लियर मान्छे, आफ्नो कुराहरू त्यो सबै एकदमै त्यो खुल्ला किताब जस्तै भएर आएको हो क्या, कुनै कुरा लुकाएर होइन, कुनै कुरा ढाँटेर होइन, जे हो त्यो भन्दै आइरहेको मान्छे हो।
उम्, उम्,
अनि काममा लागिसकेपछि चाहिँ जस भनिसकेपछि त्यो आफूले यो गरिदिन्छु गर्छु भनिसकेपछि चाहिँ गरिदिने, जतिसुकै हुन्छ नि, जस्तो सुकै परिस्थिति आउँदा पनि बिरामी भए पनि ल मैले अब यति गरिदिनुपर्छ है थिएटरमा भनिसकेपछि 4 बजेसम्म पनि उसको बिहानै सुटिङ छ भने पनि 4 बजेसम्म पनि उसले सबै काम गरिदिएरै जान्छ।
उम्।
अनि अर्को चाहिँ ऊ एकदमै स्ट्रेट मान्छे हो, राम्रो कलाकार हो, राम्रो मान्छे हो, एकदमै मेहनती मान्छे हो। तर उसको रिस देखाएको छैन, यस्तो झनक्कै रिसाएर एकैचोटि पारो त 100 प्लस 100 कटाइदिन्छ।
ए। त्यस्तो रिसाउनुहुन्छ?
ए रिसायो भने, तर फेरि एकैछिनमा त्यो के भएको उसलाई नै थाहा हुँदैन क्या, अनि भरे एकछिनमा फेरि कुल भइहाल्छ। पहिला त हामी कति यतिकै डिस्कस सिस्कस परिरहन्थ्यो पहिला पहिला सुरु सुरुमा चाहिँ, तर त्यस्तो तर एकैछिन 5-7 मिनट डिस्कस पऱ्यो।
ए अँ।
अनि अब हाम्रो थिएटरको अहिलेको कार्यवाहक अध्यक्ष उही हुनुहुन्छ, अनि एकदमै राम्रो मेहनती मान्छे हो, हाम्रो मण्डलाको एउटा पिल्लर।
पिलर।
अहिले चाहिँ बुवा बनिरहनु भएको छ, अहिले बुवा पनि भइरहेछ, अनि हाँसे अलिक चमक आइरहेछ।
अँ।
तर बुद्धि चाहिँ जे होस् फोटो हेर्दा हेर्दै पहिलाभन्दा तन्देरी भइसक्यो।
अहिले त्यही त विवाह भए पछाडि मान्छेको लाइफ अझै अब
होइन, छोरा मान्छेहरू चाहिँ त्यो पहिला एकदमै त्यस लुदै हुन्छ नि एउटा समयमा, अनि मोटो मोटो हुँदै गएपछि अलिअलि राम्रो देख्दो रहेछ क्या, त्यो पनि होला।
उम्, त्यो पनि हो।
प्रायः छोरा मान्छे ऊ मात्रै होइन, त्यस्तो त्यस्तो देख्छ नि है।
अँ, अँ, हो, त्यही त विवाह गर्नुभयो होइन, खुसी पनि मिल्यो नि त।
छोरा छ अहिले, अनि काममा पनि व्यस्त छ अहिले।
उम्,
त्यो हाम्रो फेस्टिभल चलिरहेको छ, फेस्टिभलमा 3 बजे खोइ 4 बजे सुत्नु गएँ भन्दै थियो, त्यस्तरी काम गरिरहेछ अहिले।